नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। प्रधानमन्त्रीको भारत भ्रमणको मुख्य एजेन्डा आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्ने परराष्ट्रविदको भनाई। 1950 को सन्धिमा देखिएको समस्या समाधान गर्ने जिम्मेवारी विज्ञहरूलाई दिन सुझाव। गृहमन्त्री थापाद्वारा 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक। जातीय द्वन्द्व निम्त्याउने विरुद्ध सरकार कडा रूपमा प्रस्तुत हुने। दुई पार्टीबीच छिट्टै एकता हुने प्रधानमन्त्री ओलीको दावी। बराबरी सिद्धान्तका आधारमा पार्टी एकता हुनुपर्ने प्रचण्डको तर्क। अमेरिकाबाट आयात गरिने सामग्रीमा भन्सार दर बढाउने चीनको निर्णय। 128 वस्तु र सामानमा 25% सम्म भन्सार शुल्क लाग्ने। र डिपिएल क्रिकेटमा रूपन्देही च्यालेन्जर्सलाई 63 रनले पराजित गर्दै काठमाडौँ गोल्डेन्स विजयी। चौराहा धनगढीले सीवाईसी अत्तरियालाई 3 विकेटले हरायो। अब खबर विस्तारमा। नेपाल भारत प्रबुद्ध समूहका संयोजक डाक्टर भेष बहादुर थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको मुख्य एजेन्डा आर्थिक समृद्धि हुनुपर्ने बताउनु भएको छ। परराष्ट्रविद समेत रहेका संयोजक थापाले राष्ट्रिय हित र मुलुकको समृद्धि नै प्रधानमन्त्री ओलीको भारत भ्रमणको मुख्य एजेन्डा हुने स्पष्ट पार्नुभयो। सोमबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री ओलीको भारत भ्रमणका क्रममा सन् 1950 को सन्धिका विषयमा भने छलफल नगरी सन्धिमा देखिएको समस्या समाधान गर्ने जिम्मेवारी विज्ञहरूलाई दिन सुझाव दिनुभयो।
यसलाई परिमार्जन गर्ने या संशोधन गर्ने या एब्रोगेट गर्ने कुराहरू नभएका पनि होइन, तर त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढेन, गहिरिएर कसैले त्यो अभ्यासमा गृह कार्यक्रम काम गरेन। जहिले पनि प्रधानमन्त्री आउँदाखेरि भारतका प्रधानमन्त्री यहाँ आउँदा होस् या नेपालको प्रधानमन्त्री जाँदा होस् या त्योभन्दा अगाडि राजा जाँदाखेरि र राष्ट्रपति आउँदाखेरि कुरा होस्, विषयले प्रवेश पाएको छ तर अगाडि बढेको छैन। यही प्रक्रियालाई अगाडि बढाउनको लागि नेपालका तीनटा प्रधानमन्त्री, तीनटा ठुला चाहिँ नि पार्टीहरूले अग्रसर भूमिका खेले।
संयोजक थापाले पञ्चेश्वर जस्ता परियोजना कार्यान्वयनको कामलाई अघि बढाउन पनि प्रधानमन्त्री ओलीले भारतसँग कुरा गर्नुपर्ने बताउनुभयो। उहाँले विगतमा समझदारी भएका तर कार्यान्वयनमा नआएका परियोजनाहरू सञ्चालनमा दुई मुलुकको शीर्ष तहमा छलफल हुनुपर्ने बताउनुभयो। ओली नेतृत्वको सरकारले राष्ट्रिय हितप्रति लिएको अडान नै विदेश नीति हुनुपर्ने पनि संयोजक थापाको भनाइ छ। उहाँले प्रधानमन्त्री ओलीको भारत भ्रमण विगतमा देखिएको तिक्तता हटाउन सफल हुने विश्वास पनि व्यक्त गर्नुभयो। गृहमन्त्री रामबहादुर थापाले गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गरेका छन्। 82 बुँदे कार्ययोजनामा कर्मचारीको सरुवा बढुवाको मापदण्ड बनाउने, संगठित अपराध नियन्त्रणका लागि विशेष सुरक्षा दल गठन गर्ने, राजमार्ग तथा शहरी क्षेत्रमा घटना घटेको 10 मिनेटभित्र प्रहरी घटनास्थल पुग्ने व्यवस्था कार्यान्वयन गर्ने लगायत समेटिएको छ। एक रिपोर्ट।
सोमबार गृह मन्त्रालयमा सुरक्षा अङ्गका प्रमुखहरूसहितको उपस्थितिमा गृहमन्त्री थापाले 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गरेका हुन्। लोकतन्त्रको रक्षा र राष्ट्रिय एकताको बलमा मुलुकलाई विकास र समृद्धिको बाटोमा अग्रसर गराउने सरकारको लक्ष्य प्राप्तिका लागि गृह प्रशासन सुधार योजना सार्वजनिक गरिएको गृहमन्त्री थापाले जानकारी दिए। उनले मुलुकमा कुनै पनि खालका अवाञ्छित गतिविधि हुन नदिन आवश्यक ऐन कानूनको निर्माण गर्ने कुरालाई पनि कार्ययोजनामा समेटिएको पनि स्पष्ट पारे।
राष्ट्रिय एकता र जनसेवाका लागि गृह प्रशासन, विकास र समृद्धिको लागि शान्ति, सुरक्षा र सुशासन, यो सम्पूर्ण हाम्रो कार्ययोजनाको सार, हाम्रो गृह प्रशासनको ऐतिहासिक कार्यभारहरू यो दुईटा लाइनमा चाहिँ यसलाई केन्द्रित गरिएको छ, संकेन्द्रित गरिएको छ। लोकतन्त्रको रक्षा गर्ने हो, त्यसको सुरक्षा गर्ने हो, जनताको शासन व्यवस्था, राज्य व्यवस्थाको चाहिँ हामीले रक्षा गर्ने, त्यसको सुरक्षा गर्ने हो।
गृहमन्त्री थापाले स्वतन्त्र मधेसका नाममा सीके राउतहरूले गर्ने गतिविधिलाई पनि कडाइका साथ नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले मुलुकमा लुट्ने, जातीय द्वन्द्व निम्ताउने चेष्टा भइरहेको भन्दै त्यसलाई नियन्त्रण गर्ने प्रतिबद्धता पनि कार्ययोजनामा उल्लेख गरिएको बताए।
नेपालमा एउटा अस्थिरता पैदा गर्न चाहन्छन्, त्यो चाहे जातिको नाममा, त्यो क्षेत्रको नाममा होस्, त्यो मधेसबाट सीके राउतको नाममा होस्, नेतृत्वमा होस्, वा अरू अन्ध जातिवादीको नाममा होस् या कुनै धर्मको नाममा होस्, एउटा धर्मको राज्य स्थापना गर्नुपर्छ भन्ने नाममा फेरि अस्थिरता चाहिँ पैदा गर्ने कोसिसहरू भइरहेका छन्।
थापाले कार्ययोजनामा विकास र समृद्धिका लागि भ्रष्टाचार नियन्त्रण गर्ने, अपराध र कालोबजारी नियन्त्रण गर्ने योजना पनि सार्वजनिक गरेका छन्। मुलुकलाई गरिब बनाउने तत्त्वहरूको पहिचान गरी कारबाही गर्ने गरी योजना तयार पारिएको पनि गृहमन्त्री थापाले दावी गरे। कार्ययोजनामा संगठित अपराध नियन्त्रणका लागि विशेष सुरक्षा दल गठन गर्ने, राजमार्ग तथा सहरी क्षेत्रमा घटना घटेको 10 मिनेटभित्र प्रहरी घटनास्थल पुग्ने व्यवस्था कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। त्यसैगरी भ्रष्टाचार तथा अनियमितता उप निगरानी गर्ने निकायबाट प्राप्त उजुरी तथा गुनासो तत्काल सम्बोधन गर्न उजुरी गुनासो व्यवस्थापन शाखा स्थापना गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। गृहमन्त्री थापाले आर्थिक समृद्धि र विकासमा देखिएको अवरोध हटाउने गरी कार्ययोजना तय गरिएको पनि बताउनुभयो। गृह प्रशासन सुधारका लागि प्रहरी कर्मचारीहरूको सरुवा, बढुवा, काज तथा पद स्थापना मापदण्ड तर्जुमा गरी लागू गर्ने प्रतिबद्धता पनि जनाइएको छ। गृहमन्त्री थापाले ड्रोन उडान सम्बन्धी कार्यविधिमा समसामयिक परिमार्जन गरी कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। 5 वर्षभित्र सबै नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने पनि कार्ययोजनामा उल्लेख गरिएको छ। कार्ययोजनाको कार्यान्वयनबाट मुलुकको विकास र समृद्धिका लागि आवश्यक शान्ति, सुरक्षा र सुशासन कायम हुने गृह मन्त्रालयको दावी छ। गृहमन्त्री थापाले विधिको शासनको माध्यमबाट मुलुकलाई समृद्ध बनाउन सकिने पनि स्पष्ट पारे।
प्रतिनिधि सभा र राष्ट्रिय सभाको आजको बैठकले नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री खुमबहादुर खड्काको शोक प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। संघीय संसद भवनमा आज बसेको अलग अलग बैठकमा पूर्व मन्त्री खड्काको निधनप्रति 1 मिनेट मौन धारण समेत गरिएको थियो। विक्रम सम्वत 2048, 2051 र 2056 सालमा दाङबाट प्रतिनिधि सभामा नेपाली कांग्रेसका तर्फबाट निर्वाचित सदस्य खड्काको यही चैत्र 16 गते 67 वर्षको उमेरमा निधन भएको थियो। लामो समय प्रवास र जेल जीवन समेत व्यतीत गर्दै प्रजातन्त्रको पुनर्स्थापनाको आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका नेता खड्काले विभिन्न समयमा भौतिक योजना, स्थानीय विकास, गृह, वन तथा भू संरक्षण, आपूर्ति एवं जलस्रोत मन्त्रालयको कार्यभार सम्हाल्नु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे र राष्ट्रिय सभाको अर्को बैठक अपराह्न 4 बजे बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच समाजवाद उन्मुख अर्थतन्त्रको विकासको लक्ष्यसहित तुरुन्तै पार्टी एकता हुने बताउनु भएको छ। नेकपा एमाले केन्द्रीय प्रचार विभागद्वारा स्थापित मदन भण्डारी राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गर्न पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफ्नो भारत भ्रमण अघि वा पछि पार्टी एकता हुने भन्ने विषयलाई विवाद बनाउन नपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले अबको नेपालमा कोही गरिब र कोही धनी नहुने उल्लेख गर्दै स्वदेशी पुँजी परिचालन र विदेशी लगानी आकर्षित गरी स्वदेशमा युवालाई रोजगारी दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
त्यही हो समाजवाद, त्यही हो समाजवाद उन्मुख भनेको। त्यसैमा किन हात्तिन्छन् केही केही मलाई थाहा छैन, किन हात्तिनु पर्यो, कसैको खोज्ने भनेको छैन, तर गरिबलाई पनि धनी हुने बाटो बनाइदिने भनेको छ, किन हात्तिन्छ? बाटो त छँदैछ त्यसमा, गरिबले पनि गाडी कुदाउँछ भन्यो भनेदेखि गाडी कुदाइरहेकोलाई पिर किन पर्यो? चुलो जसको बलेको छ, बलेको चुलो त बलेकै छ, बल्न नपाएकाको पनि चुलो बल्छ भन्दाखेरि चुलो बलेकाहरूलाई पिर किन पर्ने?
कार्यक्रममा यस वर्षको मदन भण्डारी राष्ट्रिय पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार तथा लेखक कमल कोइरालालाई प्रदान गरिएको छ। पुरस्कारको राशि 50,555 रुपैयाँ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बराबरी सिद्धान्तका आधारमा पार्टी एकता गर्नुपर्ने बताउनु भएको छ। भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले पार्टी एकता सिद्धान्त त प्रतिशतका आधारमा हुन नहुने बताउनुभयो। उहाँले आफूहरूले चुनावमा जस्तो नभई बराबरी सिद्धान्तको आधारमा पार्टी एकता गर्न खोजेको बताउनुभयो। यसले पार्टी एकतामा अप्ठ्यारो पर्ने स्थिति नभएको भन्दै प्रचण्डले एकपटक छलफल गरेपछि सबै कुरा टुङ्गिने स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीको भारत भ्रमणअघि पार्टी एकता सम्भव नभएको भन्दै अध्यक्ष प्रचण्डले कार्यदलले दिएको प्रतिवेदन अनुसार नै आगामी वैशाख 9 गते पार्टी एकता हुने ठोकुवा गर्नुभयो। काभ्रेको बनेपामा स्थानीयवासीको सुरक्षामा बस सञ्चालन भएका छन्। विभिन्न 11वटा यातायात समितिले सिन्डिकेटको माग गर्दै सवारी साधन सञ्चालनमा अवरोध गरेपछि स्थानीयले सुरक्षा दिएका हुन्। आइतबार घोषणा गरे अनुसार नै सिन्डिकेटको पक्षमा रहेका यातायात समितिले सोमबार मयूर यातायातका बसहरू सञ्चालनमा अवरोध गरेका थिए। तर बस रोकिएकै ठाउँका स्थानीयवासी र यात्रुले सुरक्षा दिएपछि सञ्चालनमा आएका छन्। बनेपाको जनागालमा यातायात समितिको अवरोधमा परेको बसलाई स्थानीयवासीले सुरक्षा दिएर गन्तव्यसम्म पुर्याएका छन्। अवरोधपछि चालक र सहचालक बस छोडेर हिँडेका थिए तर यात्रु र स्थानीयको सहयोगपछि बस सञ्चालनमा आएको हो। काभ्रे प्रहरीले पनि सिन्डिकेट तोड्न भन्दै बस सञ्चालनमा अवरोध गर्न दिएको छैन। जिल्लाका ग्रामीण क्षेत्रमा पनि सिन्डिकेटको पक्षमा रहेका यातायात समितिले अवरोध गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पूर्ववर्ती सरकारले भूकम्प पीडितलाई थप 1 लाख दिने कुनै निर्णय नभएको भन्ने दावी गलत भएको बताउनु भएको छ। सामाजिक सञ्जाल ट्विटर मार्फत अध्यक्ष थापाले पूर्ववर्ती सरकारले भूकम्प पीडितलाई 1 लाख थप दिने निर्णय गरेकै दावी गर्नुभएको हो। थापा देउवा सरकारको पालामा उपप्रधान तथा ऊर्जा मन्त्री हुनुहुन्थ्यो। अहिले त्यो निर्णयको माइन्युट नै नभएको बताइएको छ। तर थापाले भने यो बेइमानी भएको बताउनु भएको छ। भूकम्प पीडितलाई थप 1 लाख दिने बारे आफू र मुख्य सचिव भएर मन्त्री परिषदको निर्णय मस्यौदा गरेको र मुख्य सचिवले सो कुरा बैठकमा सुनाएपछि औपचारिक निर्णय भएको थापाले उल्लेख गर्नुभएको छ। उहाँले निर्णयलाई माइन्युट नगरेको हो भने सो कार्य मुख्य सचिव र मन्त्री परिषद कार्यालयको बेइमानी भएको बताउनु भएको छ। थापाले लेख्नु भएको छ, एक दिन सबैले मर्नुपर्छ, झुट नबोलौं। गाउँपालिका राष्ट्रिय महासंघ नेपालको अध्यक्षमा एमालेका होम नारायण श्रेष्ठ निर्वाचित हुनुभएको छ। महासंघको सोमबार काठमाडौँमा सम्पन्न राष्ट्रिय महाधिवेशनले सिन्धुपाल्चोक जुगल गाउँपालिकाका अध्यक्ष श्रेष्ठलाई गाउँपालिकाका राष्ट्रिय महासंघको अध्यक्षमा चयन गरेको हो। 37 सदस्यीय केन्द्रीय कार्य समितिको महासचिवमा नेपाली कांग्रेसका वंशलाल तामाङ चयन हुनुभएको छ। त्यसैगरी उपाध्यक्षमा मेनुका काफ्ले, सचिवमा देवी बुर्लाकोटी र कोषाध्यक्षमा दिलमाया बुढा मगर निर्वाचित हुनुभएको छ। महाधिवेशनले 21 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै तत्काल आवश्यक जनशक्ति व्यवस्थापन गर्न संघीय सरकारसँग माग गरेको छ।
देशव्यापी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। माग, मुद्दा, घोषणा जे जे भनेर बुझ्दाखेरि पनि हुन्छ। अब यहाँहरूले पारित गर्ने गरी चाहिँ अब म माग्दैछु, भन्दैछु। निर्वाचन सम्पन्न भएको एक वर्ष पुरा भइसक्दा पनि गाउँपालिकाहरूमा कर्मचारी व्यवस्थापन नहुँदा कार्य सम्पादन गर्न असाध्यै कठिनाई भएकाले यो महाधिवेशन शीघ्राति शीघ्र कर्मचारी व्यवस्थापन गर्न सङ्घीय सरकारसँग जोरदार माग गर्दछ। सङ्घीय सरकारबाट सम्भावना नभए स्थानीय सरकार आफैले कर्मचारी व्यवस्थापन गर्ने मार्ग प्रशस्त गर्न पनि जोरदार माग गर्दछ।
महासंघले जारी गरेको घोषणा पत्रमा गाउँपालिकाका जनप्रतिनिधिहरूको क्षमता विकासका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। त्यसैगरी संविधानको भावना विपरीतका संघीय कानूनहरूको संशोधन र खारेज गर्न संयुक्त अभियान सञ्चालन गर्ने, तराई मधेसका स्थानीय सरकारहरूको प्रभावकारिताका लागि आवश्यक कार्यक्रम तर्जुमा गर्ने पनि महासंघको घोषणा पत्रमा उल्लेख गरिएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। प्रधानमन्त्रीको भारत भ्रमणको मुख्य एजेन्डा आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्ने परराष्ट्रविदको भनाई। 1950को सन्धिमा देखिएको समस्या समाधान गर्ने जिम्मेवारी विज्ञहरूलाई दिन सुझाव। गृहमन्त्री थापाद्वारा 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक। जातीय द्वन्द्व निम्त्याउने विरुद्ध सरकार कडा रूपमा प्रस्तुत हुने। दुई पार्टीबीच छिट्टै एकता हुने प्रधानमन्त्री ओलीको दावी। बराबरी सिद्धान्तका आधारमा पार्टी एकता हुनुपर्ने प्रचण्डको तर्क। अमेरिकाबाट आयात गरिने सामग्रीमा भन्सार दर बढाउने चीनको निर्णय। 128 वस्तु र सामानमा 25% सम्म भन्सार शुल्क लाग्ने। र डिपिएल क्रिकेटमा रूपन्देही च्यालेन्जर्सलाई 63 रनले पराजित गर्दै काठमाडौँ गोल्डेन्स विजयी। चौराहा धनगढीले सीवाईसी अत्तरियालाई 3 विकेटले हरायो। भर्ना खुल्यो। ल्याबोरेटरी माध्यमिक बोर्डिङ स्कुल किर्तिपुरमा शैक्षिक सत्र 2075 का लागि। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। पर्यटकीय सम्भावना भएर पनि चर्चामा आउन नसकेको आलिताल त्यो क्षेत्रमा पुग्दा आफैमा ओझेलमा परेको भान जो कोहीलाई पर्न सक्छ। तालको उचित प्रचार प्रसार र संरक्षण नगर्ने हो भने यसको अस्तित्व थप संकटमा पर्ने देखिएको छ। एक रिपोर्ट।
प्रदेश नम्बर 7 को महत्त्वपूर्ण पर्यटकीय सम्भावना बोकेको आलिताल संरक्षण र सम्वर्धनको पर्खाइमा रहेको छ। डडेलधुराको भित्री मधेस आलिताल गाउँपालिकामा रहेको आलितालको समुद्री सतहबाट करिब 800 मिटर उचाइमा महाभारत पहाडी श्रृङ्खलाको फेदमा रहेको ताललाई व्यवस्थित गर्न सके पर्यटकहरूको संख्या बढाउन सकिने भए तापनि कुनै निकायले पहल नगर्दा अहिले ताल ओझेलमा रहेको स्थानीयहरूको गुनासो छ। थुप्रै सम्भावना बोकेको ताललाई प्रचार तथा संरक्षण गर्न नसकेको गुनासो गर्छन् आलिताल गाउँपालिका 8 का रामदत्त जोशी।
यो तालको बारेमा भन्नुपर्दा यहाँ धेरै कुराको सम्भावना छ, धेरै पर्यटकहरू आउने सम्भावना छ। राज्यले यसलाई प्रचार प्रसार नीति नियम बनाएर यहाँको यो तालको विकास गरिदिनु पाए धेरै आलितालवासीहरू आम्दानीको स्रोत बन्थे। यहाँ आम्दानी आउँथ्यो, हाम्रो घिउ बेचिन्थ्यो, मह बेचिन्थ्यो, दही बेचिन्थ्यो, दुध बेचिन्थ्यो, चिया बेचिन्थ्यो, खाना बेचिन्थ्यो, हाम्रा लज बेचिन्थे। तर यस्ता यस्ता कुरामा राज्यले ध्यान दिनु पर्यो।
आलिताल भ्रमण गर्न एक घण्टाभन्दा बढी पैदल हिँडेर ताल पुगेका मोरङका अशोक राईले ताल पुरिने अवस्थामा रहेको बताए, तर अपेक्षा अनुसार तालको अवस्था नभएको उनको गुनासो रहेको छ।
जस आलितालको यो भ्रमण गर्दाखेरि हेर्दाखेरि धेरै राम्रो छ र जति राम्रो हुनुपर्ने त्यसको अझै यसलाई संरक्षण गर्ने, त्यसलाई व्यवस्थित गरेको भए स्थानीय र नेपाल सरकारबाट यसलाई संरक्षण गर्यो भने सायद हामीले नेक्स्ट टाइममा आउँदाखेरि हामीले एक्सपेक्टेसन राखेको भन्दा पनि राम्रो पाउँछौँ भन्ने मैले आशा राखेको छु।
उता आलिताल गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङ भने स्थानीय निकायको संरचना बनिसकेपछि आलिताललाई संरक्षण गर्ने योजना बनाइरहेको बताउँछन्। प्रदेश नम्बर 7 को यो ताल क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाएर यस वर्षभित्रै अगाडि बढ्ने निर्णय गरेको उनको भनाइरहेको छ।
हाम्रो यो आलिताल गाउँपालिकामा पर्ने आलिताल नामको ताल यो हाम्रो 7 नम्बर प्रदेशकै सबैभन्दा ठुलो ताल हो यो। र यो ताल क्षेत्रलाई हामीले चाहिने अब यो पर्यटकीय क्षेत्र बनाउने हामीहरूले निर्णय गरेर अगाडि बढेका छौँ। र यसै गरेर त्यो तालको आसपासमा चाहिने देवी देवताको क्षेत्र पनि हो यो। र यहाँ देवी देवताको मन्दिरहरू पनि निर्माण गर्ने, पिकनिक स्पोट निर्माण गर्ने र तालको आसपासमा रहेका जुन बस्तीहरू छन्, खास गरिकन मगर बस्तीहरूमा चाहिने हामीहरूले पर्यटकहरूको लागि होमस्टेको पनि चाहिने व्यवस्था गर्ने गरेर कार्यक्रम बनाएर हामी अगाडि बढिरहेका छौँ।
1175 मिटर लम्बाइ तथा करिब 400 मिटर चौडाइ रहेको ताल महाभारतको चुरेबाट विभिन्न फोहोर पदार्थ जम्मा हुँदै गएपछि अहिले साँघुरिँदै गएको छ र प्रदूषित पनि। तालको वरिपरि बिरुवा उम्रनुको साथै फोहोर वस्तु थुप्रदै गएका छन्। धार्मिक, ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिने यस तालसम्म पुग्ने सडक समेत अधुरै अवस्थामा छ। आलितालबारे प्रचार प्रसार हुन नसक्दा आन्तरिक र बाह्य पर्यटक त्यहाँ पुग्न सकेका छैनन्। अर्निको टेलिभिजनका लागि डडेलधुराबाट विकास जैरीको रिपोर्ट।
वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले वन क्षेत्रलाई मुलुकको समृद्धिको मुख्य आधार बनाउने दावी गर्नुभएको छ। मन्त्री बस्नेतले वन तथा वातावरण विकासको बाधक हुन नदिने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले वन क्षेत्रले मुलुकको विकास निर्माणको काममा अवरोध गरिरहेको भन्ने भनाइमा सत्यता नरहेको बताउनुभयो। सोमबार काठमाडौँमा संसदीय मामिला पत्रकार समाज संघको भेटघाट कार्यक्रममा बोल्दै उहाँले वन क्षेत्र मुलुकको समृद्धिको आधार बनाउन मलेसियाबाट सिक्नुपर्ने पनि बताउनुभयो।
अब समृद्धिको आधार हो भन्ने प्रश्नमा मलाई के लागिरहेको छ भने यो समृद्धिको आधार बन्छ, अब यो विकासको बाधक हुँदैन। अब तपाईँहरूले यो महसुस गर्ने परिस्थिति कसैले पनि यो महसुस गर्ने परिस्थिति रहँदैन। अब वन वातावरण विकासको बाधक होइन, अब मुलुकको समृद्धिको आधार चाहिँ बन्छ। एउटा हामी कहाँ अहिले पनि काठ चाहिँ मलेसियाको काठ आइरहेको छ, इम्पोर्ट गरिरहेका छौँ। दोस्रो कुरा हामी कहाँबाट रोजगारीको निम्ति मलेसिया मान्छे गइरहेका छ भन्दाखेरि स्वभावैले मलेसियाको बारेमा अलिकति चर्चा आउने भयो। त्यो आउँदा के देखियो भने मलेसियामा आजका दिन 60% वन क्षेत्र छ। मलेसियाको कुल जिडिपीमा वन क्षेत्रको योगदान 60% नै छ।
मन्त्री बस्नेतले संवैधानिक व्यवस्था अनुसार वन नीति बनाउने काम सुरु गरिएको जानकारी दिनुभयो। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेशलाई उत्कृष्ट, समृद्ध र नमुना प्रदेश बनाउन उद्योगी व्यवसायीको सहयोग र सुझाव आवश्यक रहेको बताउनु भएको छ। उद्योग संगठन मोरङले आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री राईले 1 नम्बर प्रदेशका व्यापारीलाई एउटा नमुना काम गरेर देखाउने बेला आएको बताउनुभयो। मुख्यमन्त्री राईले विकास र समृद्धि नै प्रदेश सरकारको मुख्य लक्ष्य भएकाले जनताले अब चाँडै नै अनुभूति गर्ने गरी विकास निर्माणका कामले गति लिने बताउनुभयो। उहाँले 1 नम्बर प्रदेशमा विकासका प्रशस्त सम्भावनालाई निर्धक्क भएर लगानी गर्न उद्योगीलाई आग्रह गर्नुभयो। उहाँले कृषि, ऊर्जा, पर्यटन, शिक्षा लगायतका विकासका क्षेत्रका लागि सरकारले ठोस योजना तयार गर्ने कार्यमा विज्ञले आवश्यक सुझाव दिन आग्रह समेत गर्नुभयो। मुख्यमन्त्री राईले धेरै योजनामा हात हाल्दा परिणाम सहज नहुने भन्दै आवश्यक र मुख्य योजनालाई मात्र सरकारले प्राथमिकता दिने बताउनुभयो। महाकाली नदीमा पुल निर्माणको कामले तीव्रता पाएको छ। पुल निर्माणका लागि 2 साता अघि इटलीबाट हाइड्रोलिक पाइल रिल मेसिन निर्माण स्थलमा ल्याइ पुर्याइएको छ। उक्त मेसिन ल्याएसँगै पुल निर्माणको कामले गति लिएको हो। हाइड्रोलिक पाइल रिल मेसिन निर्माण स्थलमा पुगेसँगै दुईवटा पाइल गाड्ने काम सम्पन्न भएको छ। पुल निर्माणका लागि यस्ता 408वटा पाइल निर्माण गरिनेछ। भीमदत्त नगरपालिका 12 ओदालीमा महाकाली नदीमा बन्न लागेको पुल निर्माणको जिम्मा कुमार CSECJVले लिएको छ। पुल निर्माण हुन लागेको सो ठाउँमा महाकाली नदीको चौडाइ 2 किलोमिटर रहेको छ। त्यसको 800 मिटर क्षेत्रमा मात्र पक्की पुल निर्माण गरिँदैछ। सो ठाउँमा 800-800 मिटर लम्बाइका 4 लेनका दुईवटा पुल निर्माण हुँदैछन्। अब पालो आर्थिक खबरको। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भर्खरै जारी गरेको श्वेतपत्रमा अर्थमन्त्रीको दक्षता नदेखिएको टिप्पणी गर्नुभएको छ। पत्रकारहरूसँग कुरा गर्दै पूर्व अर्थमन्त्री महतले तथ्याङ्कको व्याख्या सही, सन्तुलित तथा व्यावसायिक ढंगको नभएको टिप्पणी गर्नुभएको हो। उहाँले श्वेतपत्रमा नेपाली अर्थतन्त्रको सबल र सकारात्मक पक्ष दबाएर भत्ताभुङ्ग तथा नकारात्मक पक्ष उजागर गर्न खोजिएको दावी गर्नुभयो। अहिले खराब तथ्याङ्क देखाएर केही समयपछि आफूले यस्तो गरे भन्ने देखाउन यो प्रपञ्च रचेको उहाँको आरोप थियो। उहाँले देखाइए जति अर्थतन्त्र खराब नभएको र आन्तरिक राजस्व संकलन मजबुत अवस्थामा रहेको बताउनुभयो। विनाशकारी भूकम्प र क्षमता वृद्धिका कारण निर्माणमा ढिलाइ हुँदै आएको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको निर्माण अहिले तीव्र बनाइएको छ। आयोजनाको सिभिल हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकलको काम समग्रमा 68% सकिएको आयोजनाका उपप्रबन्धक सत्यराम ज्याख्वाले जानकारी दिनुभयो। ज्याख्वाका अनुसार 2 वर्ष अघि नै विद्युत उत्पादन सुरु गर्नुपर्ने भए पनि स्थानीयवासीको अवरोध, क्षमता वृद्धिको विवाद र भूकम्पले क्षति पुर्याएपछि ढिलाइ हुँदै आएको आयोजनामा अहिले भइरहेको कार्य प्रगतिले विद्युत उत्पादन तोकिएको समयमा पूरा गर्न सक्षम हुने निश्चित देखिएको छ। दुईवटा युनिट मार्फत विद्युत उत्पादन हुने भएकाले पहिलो युनिटबाट माघ 26मा 30 मेगावाट विद्युत उत्पादन सुरु हुने र दोस्रो युनिट 2075 वैशाख 17मा विद्युत उत्पादन गरी केन्द्रीय प्रसारण लाइनमा जडान गर्ने योजना छ। यो आयोजना चिनिया गेजुवा ग्रसप अफ कम्पनी मार्फत Q70 उत्पादनको आधारमा 60 मेगावाट क्षमतामा निर्माण भइरहेको हो। सन् 2011 को जुन 1बाट काम सुरु भएको आयोजना 2014 मे 31मा काम सम्पन्न गर्ने लक्ष्य लिइएको थियो। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। विदेशी स्टिल र आल्मुनियममा कर बढाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हालैको निर्णयपछि चीनले पनि अमेरिकाबाट आयात गरिने अमेरिकी सामग्रीहरूमा भन्सार दर बढाएको छ। चीनले बङ्गुरको मासु र वाइनसहित अमेरिकाबाट आयात गरिने 128 वस्तु र सामानमा 25% सम्म भन्सार शुल्क बढाउने निर्णय गरेको छ। चिनिया कदमले सोमबार आयात हुने करिब 3 अर्ब डलर बराबरको सामान प्रभावित हुने अनुमान गरिएको छ। अमेरिकाको नयाँ कर प्रणालीले पारेको क्षति कम गर्न र चिनिया चासो र सन्तुलन बचाउनका लागि पछिल्लो कदम चालिएको बेजिङले जनाएको छ। यसअघि चीनले आफूले व्यापार युद्ध नचाहेको तर आफ्नो अर्थतन्त्रमा असर परे चुप लागेर नबस्ने बताएको थियो। ट्रम्पले भने व्यापार युद्धहरू राम्रो हुने र त्यस्तो स्थितिमाथि जित हासिल गर्न अमेरिकालाई सहज हुनेमा जोड दिएका थिए। अमेरिकाबाट आउने सुक्खा फल, जिन्सेङ वाइन र स्टिल बारमा 15% भन्सार दर बढ्ने चीनको भनाइ छ। मार्च 22मा अमेरिकाले चीनबाट आउने 60 अर्ब डलर बराबरको सामानमा करको दर बढाउने र अमेरिकामा चिनिया लगानीलाई सीमित बनाउने घोषणा गरेको थियो। आफ्नो मिसन पूरा गरी सम्पर्क विच्छेद भएको चिनिया अन्तरिक्ष स्टेशनको अवशेष प्रशान्त महासागरमा खसेको छ। The Tiangong 1 नामक अन्तरिक्ष स्टेशन ग्रीनविच समयअनुसार बिहान 8:16 वायुमण्डलमा प्रवेश गरेको थियो। वायुमण्डलमा प्रवेश गर्नासाथ अन्तरिक्ष स्टेशनको अधिकांश भाग जलेर नष्ट भएको बताइएको छ। केही टुक्रा भने प्रशान्त महासागरमा खसेको अधिकारीहरूले जनाएका छन्। यो अन्तरिक्ष स्टेशनको अवशेष कहाँ खस्ने हो र त्यसले कस्तो क्षति निम्त्याउने हो भन्ने बारे केही दिनदेखि विश्वका वैज्ञानिकहरू चिन्तित थिए, तर चीनले दावी गर्दै आए झैं वायुमण्डलमा प्रवेश गर्नासाथ यसका लागि अधिकांश भाग जलेर नष्ट भएका तथा केही टुक्रा समुद्री क्षेत्रमा खसेको बताइएको छ। सधैँजसो मिसाइल परीक्षण गरेर चर्चामा आउने गरेका उत्तर कोरियाली शासक किम जोङ उन पछिल्लो समय विभिन्न सामाजिक कार्यक्रममा देखा पर्न थालेका छन्। कमै मात्र सार्वजनिक रूपमा देखा पर्ने किम अघिल्लो साता चीन भ्रमणमा गए भने यस साताको सुरुवातमा दक्षिण कोरियाका केपप कलाकारको प्रस्तुति रहेको साङ्गीतिक कार्यक्रममा सहभागी भएका छन्। एक रिपोर्ट। उत्तर कोरियाली नेता किम जोङ उन र उनकी श्रीमतीले प्योङयाङमा बिरलै भएको एक समारोहमा दक्षिण कोरियाका केपप कलाकारहरूको प्रदर्शन हेरेका छन्। किमले दक्षिण कोरियाका कलाकारको प्रदर्शन हेरेपछि अरूले जस्तै थपडी बजाएका थिए। कार्यक्रम सकिएपछि उनले कलाकारहरूसँग कुराकानी गर्दै तस्बिर समेत खिचाएका छन्। विभाजित कोरियाली प्रायद्वीपका दुई देशका नेताहरूबीच शिखर वार्ताको तयारी चल्दै गर्दा कलाकारहरूको दशककै पहिलो भ्रमण भएको हो।
दुई कार्यक्रमहरूमा गरी प्योङयाङमा 11वटा सांगीतिक कार्यक्रम गर्ने योजना छ। यसअघि उत्तर कोरियाले दक्षिण कोरियाको प्योङच्याङमा शीतकालीन ओलम्पिक्समा आफ्ना कलाकारहरू पठाएको थियो। महिनौंको तनावपछि दुई कोरिया बीचको सम्बन्ध सुधार हुँदै गर्दा कलाकारहरूको भ्रमण भएको हो। स्प्रिङ is coming अर्थात् वसन्तको आगमन हुँदैछ नाम दिइएको सांस्कृतिक कार्यक्रम आइतबार प्योङयाङको ग्रान्ड थिएटरमा भएको दक्षिण कोरियाली सञ्चार माध्यमले जनाएका छन्। केपप र रक विधा समेटिएको अर्को सांस्कृतिक कार्यक्रम मंगलबार हुनेछ। दक्षिण कोरियाको योनहाप समाचार संस्थाका अनुसार दक्षिण कोरियाली कलाकार समूहको कार्यक्रम हेर्ने किम उत्तर कोरियाका पहिलो नेता हुन्। कार्यक्रममा किमकी बहिनी किम यो जोङ र प्रभावशाली नेताहरूको पनि उपस्थिति रहेको थियो। किमले कार्यक्रमलाई निकै अभिरुचिपूर्वक हेरेको र गीत र तिनको अर्थबारे बुझ्ने प्रयास गरेको दक्षिण कोरियाका संस्कृति मन्त्री दो जोङह्वानले सञ्चारकर्मीहरूलाई बताएको रोइटर्स समाचार संस्थाले जनाएको छ। यसै महिनाको सुरुमा उत्तर कोरियाली दर्शकले दक्षिण कोरियाली तेक्वान्दो टोलीको प्रदर्शन हेरेको समयमा भने किम उपस्थित थिएनन्। प्योङयाङका कार्यक्रममा दक्षिण कोरियाको प्रसिद्ध समूह रेड भेलभेट र गायिका सोहो युन र चोइ जिनहीले प्रदर्शन गर्ने कार्यक्रम छ। अब पालो भएको छ खेल खबरको।
काठमाडौँ गोल्डेन्सले धनगढीमा जारी धनगढी प्रिमियर लिग DPL लगातार दोस्रो जित निकालेको छ। लिगको आफ्नो दोस्रो खेलमा काठमाडौँले रूपन्देही च्यालेन्जर्सलाई 63 रनले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 4 विकेट गुमाउँदै 186 रन बनायो। बलियो सुरुवात गरेको काठमाडौँका विदेशी खेलाडी सुबोध भाटी 42 रनमा आउट हुँदा काठमाडौँले 65 रनमा पहिलो विकेट गुमायो। त्यसपछि चौराहालाई हराउँदा नायक बनेका अमित श्रेष्ठ 30 रनमा पेभिलियन फर्किएपछि काठमाडौँले 74 रनमा दोस्रो विकेट खेर फाल्यो। काठमाडौँका मिडिल अर्डरका खेलाडीले राम्रो प्रदर्शन गरे। सन्नी पटेलले अभिजित 48 रन बनाए भने नरेश बुढायरले 30 तथा कप्तान ज्ञानेन्द्र मल्लले 20 रन बनाए। त्यस्तै भूपेन्द्र थापाले 14 रन थपे। जवाफमा रूपन्देही 18.4 ओभरमा मात्र 123 रनमा अल आउट भयो। रूपन्देहीको यो लिगमा लगातार दोस्रो हार हो। रूपन्देहीले पहिलो विकेटका लागि 71 रनको साझेदारी गरेको थियो, तर त्यसपछि अरू 52 रन जोड्दा उसले सबै विकेट गुमायो। रूपन्देहीका ओपनर प्रदीप ऐरीले 58 तथा सागर पुनले 18 रन बनाउनु बाहेक बाँकी खेलाडीले दोहोरो अङ्कको रन छुन सकेनन्। उसको मिडिल तथा लोअर अर्डर पूर्ण रूपमा ध्वस्त भयो। रूपन्देहीलाई कम स्कोरमा रोक्न रसिद खानले 4 तथा ललित राजवंशीले 3 विकेट लिए। दुई खेल हारेपछि रूपन्देहीलाई शीर्ष 4 भित्र पुग्न दबाब बढेको छ। यता सोमबार नै भएको पहिलो खेलमा सोमपाल कामीको कप्तानी पारीका कारण धनगढी टिम चौराहाले प्रतियोगितामा पहिलो जित निकालेको छ। पहिलो खेलमा काठमाडौँ गोल्डेन्ससँग 7 विकेटले पराजित भएको चौराहाले सोमबार अत्तरियालाई 3 विकेटले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको अत्तरियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 150 रन बनायो। उसका लागि प्रेम तामाङ र विपिन चन्दले समान 28-28 रन बनाए। त्यस्तै कुशल भुर्तेलले 25 तथा दिपेन्द्र सिंह ऐरीले 19 रन जोडे। बलिङतर्फ ललित राज भण्डारीले 3 विकेट लिए। जवाफमा चौराहाले 19 ओभर 2 बलमा 7 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। 19 रन हुँदा 2 विकेट गुमाइसकेको चौराहाले 46 रन हुँदा 4 विकेट खेर फालेको थियो। तर कप्तान सोमपाल कामीले विस्फोटक 38 रनको पारी खेल्दा चौराहाले जित निकाल्न सफल भयो। उसका लागि विदेशी खेलाडी रोहन मुस्तफाले 40 रन बनाए भने राजेश पुलामी मगरले 25 रनको योगदान गरे। यी दुई खेलाडीले पाँचौं विकेटका लागि 41 रनको साझेदारी गरेका थिए। त्यस्तै अशफाक अहमदले 10 रन जोडे। विराटनगरमा जारी विराट गोल्ड कप फुटबल प्रतियोगिताका लागि नेपाल पुलिस क्लबले आफ्नो तयारी पूरा गरेको छ। तयारी सकेर पुलिस क्लब सोमबार विराटनगर प्रस्थान गरेको छ। अघिल्लो दुई सिजनको तुलनामा राम्रो प्रदर्शन गरिरहेको पुलिसमा युवा खेलाडीहरूको वर्चस्व छ। पुलिसले यो सिजनका लागि नयाँ प्रशिक्षकका रूपमा पूर्व खेलाडी अनन्त थापालाई नियुक्त गरेपछि टिमले राम्रो लय समात्न थालेको छ। पुलिसले यो सिजनमा 5वटा फाइनल खेल्दै 2वटा प्रतियोगिताको उपाधि जितेको छ। यसअघि सहभागिता जनाएका 7 मध्ये 2वटा प्रतियोगितामा पुलिसको प्रदर्शन चित्त बुझ्दो नभए पनि उसले पोखराको आहारारा गोल्ड कप र राखेपा च्याम्पियनसिप अन्तर्गत फुटबलको उपाधि हात पारेको थियो। विराट गोल्ड कपको पहिलो खेलमा नेपाल पुलिस विभागीय प्रतिद्वन्द्वी त्रिभुवन आर्मी विरुद्ध खेल्दैछ। नेपाल पुलिस क्लब सिजनको तेस्रो उपाधिको खोजीमा छ। यसका लागि आफ्ना खेलाडीहरू पूर्ण रूपमा फिट रहेको प्रशिक्षक अनन्तले जानकारी दिए। अमेरिकाको मायामीमा सम्पन्न मायामी ओपन टेनिसको पुरुषतर्फको उपाधि घरेलु खेलाडी जोन इस्नरले जितेका छन्। फाइनलमा जर्मनीका अलेक्जेन्डर भरेभलाई हराउँदै इस्नरले करियरको सबैभन्दा ठूलो उपाधि हात पारे। फ्लोरिडामा भएको फाइनलमा 32 वर्षीय इस्नरले भरेभलाई 2-1 को प्रतिस्पर्धात्मक सेटमा हराए। विश्व वरीयतामा 17औं स्थानमा रहेका इस्नरले भरेभको एक सेटको अग्रता उल्ट्याएका हुन्। पहिलो सेट भरेभले टाई ब्रेकरमा 7-6 ले जितेका थिए, तर त्यसपछि उत्कृष्ट कमब्याक गर्दै इस्नरले करियरको ठूलो उपाधि हात पारे। उनले दोस्रो सेटमा भरेभको 2 सर्भिस ब्रेक गर्दै 6-4 ले जिते भने तेस्रो तथा अन्तिम सेटमा पनि 6-4 कै जित हासिल गरे। अन्तिम सेटमा भरेभले 20वटा ब्रेक पोइन्टलाई बचाए पनि अन्तिममा इस्नरले एस सर्भिस गर्दै जित निकाले। यो उपाधिसँगै इस्नर नयाँ वरीयतामा शीर्ष 10 भित्र पुग्नेछन्। आइपिएल टिम राजस्थान रोयल्सले दक्षिण अफ्रिकाका विकेटकिपर ब्याट्सम्यान हेनरिक क्लासेनलाई अनुबन्ध गरेको छ। कप्तान स्टिभ स्मिथ बल टेम्परिङ प्रकरणका कारण एक वर्षे प्रतिबन्धमा परेपछि स्मिथको स्थानमा राजस्थानले क्लासेनलाई भित्राएको हो। उनलाई राजस्थानले 50 लाख भारूमा अनुबन्ध गरेको हो। 26 वर्षे क्लासेनले गएको फेब्रुअरीमा भारत विरुद्ध अन्तर्राष्ट्रिय डेब्यू गरेका थिए। 2020मा 44 इनिङ खेलेका क्लासेनले 146को स्ट्राइक रेटमा स्कोर गरेका छन्। बेन स्टोक्स पनि अदालती तारिकमा रहेका कारण राजस्थान रोयल्स केही सङ्कटमा देखिएको छ। राजस्थानले स्टोक्सको स्थानमा पनि विकल्प खोज्ने तयारी गरिरहेको छ।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। प्रधानमन्त्रीको भारत भ्रमणको मुख्य एजेन्डा आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्ने परराष्ट्रविदको भनाई। 1950को सन्धिमा देखिएको समस्या समाधान गर्ने जिम्मेवारी विज्ञहरूलाई दिन सुझाव। गृहमन्त्री थापाद्वारा 82 बुँदे गृह प्रशासन सुधार कार्य योजना सार्वजनिक। जातीय द्वन्द्व निम्त्याउने विरुद्ध सरकार कडा रूपमा प्रस्तुत हुने। दुई पार्टीबीच छिट्टै एकता हुने प्रधानमन्त्री ओलीको दावी। बराबरी सिद्धान्तका आधारमा पार्टी एकता हुनुपर्ने माओवादी अध्यक्ष प्रचण्डको तर्क। अमेरिकाबाट आयात गरिने सामग्रीमा भन्सार दर बढाउने चीनको निर्णय। 128 वस्तु र सामानमा 25% सम्म भन्सार शुल्क लाग्ने। र डिपिएल क्रिकेटमा रूपन्देही च्यालेन्जर्सलाई 63 रनले पराजित गर्दै काठमाडौँ गोल्डेन्स विजयी। चौराहा धनगढीले सिवाइसी अत्तरियालाई 3 विकेटले हरायो। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संसार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।